हेरेपछि नायक, चलचित्रका नायक पल शाह फर्कँदैछ र उनीसँग फोटो तस्बिर खिच्नका लागि दर्शकहरू अहिलेसम्म पनि यो मुभी सकिएको करिब आधा घन्टा भइसक्दा पनि अझै हलमा छन्, लामबद्ध छन् र उनी जान लागेको बाटो चाहिँ एउटा जाम जस्तो भएर रहेको छ र हामी वल्लो छेउबाट उनी फर्कँदै गर्दाको यो दृश्यहरू अलिक परबाट कैद गर्दछौँ। देख्न सक्नुहुन्छ उनका समर्थक फ्यानहरू उनलाई अगाडि बढ्न समेत हम्मे हम्मे परिराखेको छ, जसले गर्दाखेरिमा मुभी सकिएर फर्कन लागेका पल शाह बिचमा नै अड्किरहेका छन्। अब यो लाइन यति लामो छ, अब यो लाइन उनलाई सुतेलेर अगाडि बढ्न अझै टाइम लाग्नेछ। हेरौँ, यो दर्शकहरूको माया ममता र यो चलचित्रप्रतिको आकर्षण देखि नै हाल्नुभयो। चलचित्र पुतली साथी हेरिसकेपछि दर्शकहरू जतिबाट प्रतिक्रिया प्राप्त भयो, धेरै नै राम्रो प्रतिक्रिया प्राप्त भयो। दर्शकहरूले कसैले पनि चलचित्र नराम्रो भएन, कथावस्तु भएन, एक्टिङ भएन वा सिन भएन, यस्तो केही पनि नराम्रो प्रतिक्रिया छैन। रिभ्यू दिएका वा दर्शकहरूबाट प्रतिक्रिया मागेका मध्ये 100% राम्रो प्रतिक्रिया दिएका छन् र चलचित्रको बारेमा प्रतिक्रिया दिएका छौँ। हामी अघिल्लो भागमा छौँ र नायक पल शाह जापानमा आएर यो चलचित्र दर्शकहरूसँगै बसेर आफूले पनि पहिलोपटक चलचित्र पुरा हेरेको उनले प्रतिक्रिया दिएका छन् र उनले धन्यवाद पनि व्यक्त गरेका छन् र पल शाह यो भिड सुनेर अगाडि आउँदैछ। हामी यो क्यामेरामा कैद गरेर तपाईँहरूलाई देखाउनेछौँ।
तपाईँहरू खिच्नु, हामी।
यता साइडमा बसेर
यहाँ बसेर खिच्नु क्या, ठ्याक्क लगाएर अहिले आउनु। तपाईँहरूले फेरि यसो यसरी पर्नुहुन्छ क्या फेरि। उसले खिच्न मानिराख कि मानिराख।
ठिक छ, एकछिन।
तपाईँ यहाँ हुनुभयो भने तपाईँ उहाँ पर जानुहुन्छ क्या, पुस भएर।
के हो के?
मैले तपाईँलाई भने साइड साइडमा बस्दिनँ, फोटो आउँछ क्या यहाँ बस्यो भने झन्।
साइडमा बसी फोटो आइहाल्यो।
हुन्छ क्या। के भयो, के भयो?
दादा, दादा, दादा।
के भयो?
ओके, दादा, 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 दादा।
यहाँ भयो भने तपाईँ यहाँ पुस हुँदै पछाडि आउँछ क्या।
अब त्यहाँनिर खिचेका मान्छेले छोडिदिनु न।
बाटो छोड्दै उसलाई आफै खिचिदिन्छ, तपाईँहरू चाहिँ यहाँबाट पुस गर्दै गर्दा पछाडि पुग्नुहुन्छ।
यहाँ भयो भने पुस गर्दै लान्छ क्या। उसले आफै खिच्न मानिरहेको, यहाँ अर्को खुल्ला हुन्छ भनेर मात्र हो क्या।
यति निकाल्न गाह्रो भयो, यहाँबाट कसरी निकाल्ने त?
बाटो छोडिदिने, बाटो छोडिदिने, बाटो छोडिदिने, बाटो छोडिदिने।
ए, तान न, तान, बिचको मान्छे खाली। को हो? चेन बनाउन, चेन।
चेन बनाउन, चेन।
चेन।
ए दिनेश दाइ, यहाँ समात्नु न, पर्दैन क्या चेन बनाउने।
पल शाह यो आफ्नो सो सकेर फर्कँदै गर्दाखेरि यो भिड यति अनकन्ट्रोल छ कि मुभी सकिएको आधा घन्टा बढी भइसक्यो, तर यहाँ उस्तै भिड छ।
टोकियोको माया हो है, टोकियोको माया सम्झिनु होला। बाई बाई।
झ्याल लगाइहाल्नु।
बिस्तारै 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 बिस्तारै।
चलचित्र पुजार शाहको प्रदर्शन भएपछि दर्शकहरूको यो माया, के भन्छन्, आत्मीयता, चलचित्रका नायकप्रति दर्शाएको यो ममता, आकर्षण चाहिँ यति अद्भुत देखियो कि सम्भवतः जापानमा कुनै कलाकारप्रति दर्शकले दर्शाएको माया र सद्भाव मैले 2015 यता देखेको यो पहिलो पटक हो। अरू कसैले दाबी वा जेसुकै गर्न सकुन्, तर मैले टोकियोमा यहाँ देखाइएका हरेक चलचित्र, सांस्कृतिक कार्यक्रम, कन्सर्ट लगायतको जति पनि कार्यक्रमहरूमा म उपस्थित भएको छु, तर त्यसमध्ये दर्शकहरूले यति क्रेजी, दर्शकहरूले यति लामो समयसम्म बसेर देखेको, भोगेको र आकर्षण देखेको एउटा कलाकारको रूपमा चाहिँ पल शाहलाई देखिएको छ। उनको लामो समयपछि आएको चलचित्र भएका कारण र उनी आफै उपस्थित भएका कारण पनि चलचित्र हेर्नका लागि 1200 दर्शक क्षमताको यो नाकानो जेरो हलको हल भरि भराउ मात्र भएन, खचाखच भएर उभिएर समेत दर्शकले हेरे। जापानको राजधानी टोकियोको नाकानो जेरो हलबाट चलचित्र पुजार शाहको प्रदर्शन र सकिएपछिको यो छोटो दृश्य तपाईँहरूमाझ राख्न मौका मिल्यो। तपाईँ सबैलाई शुभ समयको कामना। शुभरात्रि।